सो कुन सेक्टर्समा मोमेन्टम छ त अहिले र कस्तो खालके स्टक्सहरू चाहिँ सेटअप गरिरहेछ त, आज हामी हेर्नेछौँ कस्तो खालके सेक्टर्समा चाहिँ मोमेन्टम आइरहेछ हैन, र कस्तो खालके स्टक्सहरू चाहिँ एक्सप्लोसिभली मुभहरू भइरहेछ है। र अल सेक्टर्सको हामी एनालाइसिस गर्दैछौँ, कुन कस्तो कन्डिसनमा छ भन्ने कुराहरू पनि आज बुझिन्छ भने त्यसको साथसाथै सम अफ the stocks प्याटर्न्सहरू राम्रो बनाइरहेको स्टक्सहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्छु only for the educational purpose है। Now everyone let's get into the chart. फर्स्टमा बुझौँ हामी नेप्सेको एनालाइसिस गरौँ है त, के कस्तो भइरहेछ। नेप्से हामी हेर्न सकिन्छ भने एउटा यो रेन्जमा बसिरहेछ है, यो रेन्जमा खेलिरहेछ अगाडिदेखि नै, र अहिले हामी प्याटर्न हेर्छौँ भने चाहिँ यहाँदेखि चाहिँ फर्किन खोजिरहेको थियो र माथिको ओभरहेड सप्लाई यो ट्रेन लाइनबाट आइरहेछ है त। अब हुन सक्ने पोसिबिलिटिजहरू चाहिँ के हुनसक्छ त भन्दा एउटा यो प्याटर्न्स बनाउन सक्छ है त मार्केटमा है, लाइक यो गयो फेरि अब यो ट्रेन लाइनमा आएर बस्न सक्छ र माथि नै जाने ब्रेकआउटै गर्ने हो भने चाहिँ यो लेभलमा स्ट्रङ सानो कन्सोलिडेसन्स गरेर चाहिँ ब्रेक गऱ्यो भने चाहिँ ओभर पावरफुल हुन सक्छ है त। फेरि तलै आयो भने चाहिँ अझै केही समय प्याटर्न बनाउनुमा लाग्छ। सो ओभरअल के छ त, एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्याटर्नहरू के गर्दैछ त यसले बनाउँदैछ है त। सानो कन्ट्र्याक्सनहरू हुन थालिरहेछ, अगाडिको स्विङ्सहरूभन्दा अबको स्विङ्सहरू सानो सानो हुन थाल्दैछ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब लास्ट स्टेज होइन, जब माथि ब्रेक अथवा तल, बट बुल मार्केटमा के हुन्छ त भन्दा usually most of the time माथि ब्रेकआउट हुन्छ है। सो त्यो पोसिबिलिटी चाहिँ हेरेर चाहिँ हामीले कुरा गर्न सकिन्छ, माथि नै ब्रेकआउट हुने चान्स बढी नै हुन्छ है त। सो ओभरअल चाहिँ के छ त भन्दाखेरि नेप्से पोजिटिभ नै छ अहिलेसम्म है त। र अब अरू सेक्टर्सहरू हेरौँ है त, कुन सेक्टर्सले यो विकमा राम्रो पर्फर्मेन्स गर्यो त्यो सेक्टर्स कुन रहेछ त भन्ने कुरा हामी हेरौँ है। विकली जाउँ एन्ड तपाईँहरूलाई विकलीमा सबैभन्दा हाई पर्फर्मेन्स गरेको स्टक्स सेक्टर्स कुन रहेको छ त, हाइड्रो पावर सेक्टर्स रहेको छ, त्यसपछि फाइनेन्स है, त्यसपछि होटल्स, त्यसपछि अदर्स, त्यसपछि म्युचुअल होइन, त्यसपछि इन्भेस्टमेन्ट रहेछ होइन। सो तलदेखि एनालाइसिस गर्दै जाउँ है त। सुरुमा ट्रेडिङ हेरौँ, ट्रेडिङ के छ, डिमान्ड जोनमा छ, अस्तिदेखि यसमै खेलिरहेछ यो है। म्यानुफ्याक्चरिङ जुन सोचेको थियो माथि नै सस्टेन गर्छ भने त्यो भएन, ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि तलतिर झर्दैछ है। अब हेरौँ यो कहाँसम्म आउँछ है त। अब तलै आउने हो भने 200 डेज मुभिङ एभरेजसम्म छेउछाउमा आएर फेरि फर्कन सक्छ, त्यो पोसिबिलिटिज पनि छ। लाइफ इन्सुरेन्स है त, यो लेभलमा फेरि यो रेन्जमा खेलिरहेछ है। मोस्ट प्रोभाब्ली अब स्ट्रङ सपोर्ट जोन छ, मेबी लिक्विडिटी लिएर फेरि माथि जान सक्छ कि है, त्यो पोसिबिलिटिज पनि छ धेरै। क्लोजली वाच गर्न सकिन्छ यो लेभलमा लाइफ इन्सुरेन्सलाई। त्यस्तै डेभलपमेन्ट ब्याङ्क रहेको छ, डेभलपमेन्ट ब्याङ्क पनि हामी हेर्छौँ भने यो रेन्जमा प्ले गरिरहेछ है त। अब टाइट कन्ट्राक्सनहरू बनाउन सक्छ ब्रेकआउट हुनुभन्दा अगाडि होइन, सो त्यो हामीले हेर्न सकिन्छ अहिलेको लागि। यसमा ब्याङ्किङ राम्रै छ ब्याङ्किङ है, यसले आफ्नो ओभरअल ट्रेन्ड लाइनहरू ब्रेक गरेर चाहिँ माथि सस्टेन हुन कोसिस चाहिँ गरिरहेछ, बट हुन्छ नि यो लेभलमा अलिकति मोमेन्टमहरू लस भइरहेछ है त। सो मोस्ट प्रोभाब्ली यो लेभललाई यसले सस्टेन गरेर माथि नै बस्न सक्यो भने चाहिँ धेरै राम्रो है। एन्ड माइक्रो फाइनेन्स फेरि तलको सपोर्टमा आएको छ है। अब यो लेभलमा केसम्म कन्सोलिडेट गरेर फेरि माथि जान सक्छ, माथि गएको अस्ति इम्पल्सिभ मुभ भएर माथि गएको त सस्टेन गर्न सकेन, सिधै फ्री फल जस्तै भएको छ है। सो अब अहिले चाहिँ सपोर्ट लेभलमै आएको छ है त। एन्ड अब नन लाइफ इन्सुरेन्स हेरौँ, सेम लाइफ इन्सुरेन्स जस्तो देखिरहेको छ, नन लाइफ पनि यो लेभलमा खेलिरहेछ, यहाँ लिक्विडिटी लिने फेरि माथि जाने, सो त्यो गेम भइरहेछ है त यहाँ अहिले। एन्ड इन्भेस्टमेन्ट सबभन्दा एकदम राम्रो लाग्ने इन्भेस्टमेन्ट छ एउटा है, कप विथ ह्यान्डलहरू बनाइरहेछ एकदम है त। ट्रेङ्गल पनि हेर्न सक्नुहुन्छ। अब यो डेलीमा हामीले चार्ट अलिकति राम्रोसँग देखेन भने विकलीमा हेर्न सकिन्छ कस्तो खालको प्याटर्न बनाइरहेछ है त। सो जति पनि इन्भेस्टमेन्टको लिडर स्टक्सहरू छ, इफ माथि ब्रेकआउट भयो भने है त, किनभने अगाडि नै हामीले प्रेडिक्ट गर्न सकिँदैन है, माथि यदि ब्रेक गर्छ भने चाहिँ राम्रो मुभ्सहरू इन्भेस्टमेन्टको स्टक्सहरूमा आउन सक्छ है। सो त्यसलाई वाच गर्न सकिन्छ। अरू भनेको नेप्से हामीले हेरिहाल्यौँ। अदर्स पनि त्यही हो, ट्रेन लाइन ब्रेक, त्यसपछि यो लेभलमा रिटेस्ट फेरि माथि गइरहेछ है। माथि जाँदा भोल्युमहरू इन्क्रिज भइरहेछ जुन चाहिँ which is positive. So त्यसले गर्दाखेरि चाहिँ यो लोलाई यसले बचाउन सक्छ होला है त आगामी दिनमा। सो होप पोजिटिभ है, यो लेभलमा कन्सोलिडेट गरेर फेरि माथि नै जाओस् भन्ने हाम्रो आश छ है। त्यसपछि होटल हेरौँ, होटल is good है, ट्रेन लाइन ब्रेक, त्यसपछि यो लेभलमा रिटेस्ट, केही समय कन्सोलिडेसन गरिरहेछ है। यहाँ टाइट कन्ट्राक्सन हेर्न हामी सक्छौँ, क्यान्डलस्टिकमा पनि हेर्छौँ भने एकदम टाइट कन्ट्राक्सनहरू हामी हेर्न सक्छौँ। त्यो लेभल ब्रेकआउट गरेछ आज, so which is positive, positions build up गर्दै जान सकिन्छ होटलको सेक्टर स्टक्सहरूमा पनि है त। फाइनेन्स हेरौँ, फाइनेन्स डाइभर्जेन्सहरू क्रिएट गरिरहेछ है, डाइभर्जेन्सहरू क्रिएट गरिरहेछ र कन्ट्राक्सनहरू बन्न कोसिस गरिरहेछ। अब ब्रेक गऱ्यो भने, स्ट्रङ मुभ आयो भने यो लेभल हुन्छ नि, यो माथिको ओभर हेड सप्लाई यतातिर छ, यो ट्रेन लाइनतिर आउन सक्छ है त।
सो त्यहाँसम्मको यो टार्गेट हामीले बनाउन सकिन्छ फाइनेन्सको स्टक्स ट्रेड गर्ने हो भने। एन्ड हाइड्रो पावर एकदम गजबको है, hydro power. So impulsive move आएको छ है, यो विकको सबैभन्दा बेस्ट सेक्टर्स नै हाइड्रो पावर रहेको छ र इम्पल्सिभ मुभ, यहाँदेखि इम्पल्सिभ मुभ र माथि जाँदाखेरि भोल्युमहरू इन्क्रिज भइरहेछ है। सो जुन चाहिँ पोजिटिभ देखिन्छ र हामीले एक्सपेक्टेड गरेको ठाउँबाट चाहिँ के छ त रिजेक्सन्सहरू आइरहेछ है। सो केही समय अब हामी साइडवेज हेर्न सक्छ है त। साइडवेज हामी यो लेभलमा देखियो भने एकदमै राम्रो है त। यो लेभलभन्दा तल चाहिँ नआओस्, यो लेभलमा यदि खेल्छ भने र फेरि ब्रेक गर्छ भने चाहिँ फेरि एउटा म्यासिभ मुभ आउन सक्छ केमा त हाइड्रोमा है। सो पोजिटिभ हामी हुन सकिन्छ। सो ओभरअल के छ त भन्दाखेरि अगाडिको विक्सहरूभन्दा चाहिँ अलिकति इम्प्रुभ हुँदै आएको जस्तो देखिन्छ होइन मार्केट, र सेक्टर्सहरू पनि अलिकति इम्प्रुभ हुँदै देखिन्छ र स्टक्सहरू पनि सेटअपहरू गर्दैछ है त। सो जेनरली हेर्दा के छ त मार्केट पोजिटिभ नै छ, स्ट्रङ स्टक्सहरू सेटअप गरेर मुभ पनि भइरहेछ है। सो हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ सेक्टर्स, स्ट्रङ सेक्टर्स र स्ट्रङ स्टक्सहरूमा फोकस गर्न सक्यो भने राम्रो हुन्छ है त। सो अब जाउँ हाम्रो स्टक हन्टमा है त। So some of the stocks तपाईँहरूसँग सेयर गर्छु only for the education purpose, कुनै पनि बाई सेल रिकमेन्डेसन होइन है त। सो यसमा ठुलो रिस्क इन्भल्भ हुन्छ, तपाईँहरूले रिस्क म्यानेजमेन्ट राम्रो प्रपर सिकेर मात्रै गर्नुपर्ने हुन्छ यो है। फर्स्टमा जाउँ एकचोटि कुनमा छ, हाइड्रोमै जाउँ। टाइट कन्ट्र्याक्सन भइरहेको थियो यहाँ है, एकदम वाच गरिरहेको थिएँ मैले, पोजिसन्स ल्याएँ होला, यतातिर पोजिसन्स लिएको पनि छ होइन। सो अब के होला त यो, अब एउटा एकदम स्ट्रङ मुभ आयो यो लेभलमा हामी हेर्न सकिन्छ, टाइट कन्ट्र्याक्सन, भोलाटिलिटी कन्ट्र्याक्सन भइरहेछ, त्यसपछि ब्रेकआउट भयो, ब्रेकआउट हुँदाखेरि भोल्युम पनि आएको छ होइन। सो रिस्क लिने नै ठाउँ हो यो है। बट ओभरअल अब फेरि मार्केट वर्क गर्दैन र तल झऱ्यो भने this is the stop loss area, यो क्यान्डलको मुनि स्टप लस हामी राख्न सकिन्छ होइन। सो टाइट स्टप लस छ, if work गर्यो भने फेरि एकदम राम्रो इम्पल्सिभ मुभ आउन सक्छ है त एनजिपिएलमा। सो एउटा मन परेको स्टक्स यो छ मलाई, र अर्को रहेको छ एनआरएन। सो why NRN है त, फेरि यसले के गरिरहेको छ त लिक्विडिटी लिएर फेरि माथि गएको छ है त। सो हेर्न सक्नुहुन्छ यो लो यसले अन्डरकट गर्यो, फेरि र्याली गर्यो माथि। र्याली गर्दाखेरि हामीले हेर्नुपर्ने कुरा के छ त भोल्युम इन्क्रिज भएको छ है, भोल्युम इन्क्रिज भएको छ। एन्ड यो लेभलमा कन्सोलिडेसन गरिरहेछ, मार्केट गर्दाखेरि पनि यो होल्ड गरिरहेछ, which is relative strength यसको स्ट्रङ छ। र अर्को कुरा के छ भने टाइट कन्ट्र्याक्सन हुँदैछ है त, टाइट कन्ट्र्याक्सन हुँदैछ। इफ है त यो लेभलमा सस्टेन भएर फेरि अब हामी के अरे इन्भेस्टमेन्ट सेक्टर्स पनि हेर्न सकिन्छ, इन्भेस्टमेन्ट सेक्टर्स पनि एकदम टाइट कन्सोलिडेसन गरिरहेछ र ब्रेकआउटको छेउछाउ छ। र स्ट्रङ यसको लिडर स्टक्सहरू एनआरएन सिएसडिसीहरू पनि टाइट कन्ट्र्याक्सन गरेर ब्रेकआउट्सहरू गर्दैछ है त। सो पोजिटिभ यिनीहरूमा राम्रो मुभ्स फेरि आउन सक्छ होइन। इफ यहाँ ब्रेकआउट्सहरू गर्छ भने that will be massive है त, र भोल्युम म्यासिभ आउँछ भने त्यो एउटा रिस्क टेकिङ जोन हुनसक्छ है त। त्यस्तै सिएसडिसी पनि सेम है त, ब्रेकआउट भयो अस्ति, मुभिङ एभरेजतिर फर्किरहेछ, यहाँ दोजी क्यान्डल बनाएको छ, सपोर्ट लिइरहेछ है यो लेभलमा आएर। अब के होला त यो है, सो एउटा स्ट्रङ क्यान्डल र यसले के गरिरहेछ त मुभिङ एभरेजतिर सपोर्ट आइरहेछ, अब यो लेभलमा दोजी क्यान्डल बनाएको छ। अब आउने मुभ्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ। इफ फेरि तलतिर घुसेर गयो भने चाहिँ फेल भयो होइन, तलतिर आएर फेरि लिक्विडिटी लिएर फेरि यो रेन्जमा खेल्न सक्छ अथवा फेरि ब्रेक गरेर तल झर्न सक्छ। नभए यो लेभल यो क्यान्डलको माथि ब्रेक गर्छ विथ भोल्युम भने चाहिँ एउटा स्ट्रङ साइन हुनसक्छ है त। सो वाच गर्दै गर्न सकिन्छ यस्तो स्टक्सहरूलाई है। नभए अब हेरौँ अर्को कुन छ, एनआरआइसी। यो पनि एउटा टाइट कन्सोलिडेसन गरिरहेको छ, सो त्यो मन परेको मलाई है। टाइट कन्सोलिडेसन हेर्न सकिन्छ, एकदमै राम्रो इन्भर्टेड हेड एन्ड सोल्डर्स जस्तो बनाएर छ। यहाँदेखि हामीले हेर्छौँ भने हो, यहाँ हेर्छौँ भने यसले अन्डरकट गरेर र्याली गरिरहेछ, र्याली गर्दा स्ट्रङ भोल्युममा छ र माथि सस्टेन हुने कोसिस गरिरहेछ है त। सो यस्तो खालको प्याटर्न देखिन्छ भने चाहिँ एकदमै स्ट्रङ, जहाँ लिक्विडिटी ल्याएको छ, लिक्विडिटी लिएको प्याटर्नहरू हामी हेर्न सक्यौँ भने म्यासिभ मुभहरू आउन सक्छ if brake गर्छ माथि भने है। सो त्यो कुरा ध्यानमा राखेर चाहिँ हामीले गर्न सकिन्छ। सो अब हाइड्रो स्टक्सहरू चाहिँ धेरै नै छ होइन, धेरै ब्रेकआउट्सहरू गर्दै गइरहेको छ, जस्तै एसएचपिसीहरू भयो होइन, अलरेडी ब्रेकआउट गरेर गइसकेको छ यिनीहरू, अल टाइम हाई छेउछाउ ब्रेकआउट भएको छ होइन। सो अब टाइट कन्सोलिडेसन, अब हाइड्रो सेक्टर्समा पुरै टाइट कन्सोलिडेसन हुन थाल्यो भने लिडर स्टक्सहरूलाई वाच गर्न सकिन्छ। टाइट कन्सोलिडेसन त्यसपछि ब्रेक गर्छ भने फेरि हामी इन्ट्री हुन सकिन्छ है, त्यो पोसिबिलिटी छ है त। सो यिनीहरू चाहिँ अब अहिले बाई रेन्जमा भएको भनेको अप्पीहरू होला, अप्पीहरू होइन। सो अप्पीहरू छ, यो रेन्जतिर पायो भने लिन राम्रै हो है, किनभने यो लेभलको यो 50 डेज मुनिको स्टप लस राख्यो भने मोस्ट प्रोभाब्ली हामीले स्विङ भेट्न पनि सकिन्छ है त। अनि अरू कुन छ त, त्यस्तै सेल होला अर्को होइन, यो पनि टाइट कन्सोलिडेसन छ होइन, टाइट कन्सोलिडेसन छ, ब्रेक भएको छ विथ भोल्युम।
आज अलिकति म्यासिभ करेक्सन्स भएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको क्यान्डलहरू बनाएको छ, but this is the buy area होइन, this is the buy area. 50 days मुनिको स्टप लस ले काम गर्नु पनि सक्छ है त, यो फेरि हाइडमा मुभ आयो भने चाहिँ। र अब अरू हेर्नुपर्ने भनेको चाहिँ अहिले स्ट्रङली मुभ गरेको कुन कुन स्टकहरू छ, सिएचसिएल यिनीहरू हेर्न सकिन्छ है त। यिनीहरू यदि करेक्सन भयो, यो लेभल मुभिङ एभरेजतिर करेक्सन्स भएर फेरि फर्किन्छ भने त्यस्तोलाई ट्राई गर्न सकिन्छ, किनभने सुरुमा जसले स्ट्रङली मोमेन्टम देखाएको छ त्यस्तो स्टकहरू फेरि अर्को लेग स्ट्रङ मोमेन्टममा जाने प्रोभाबिलिटी धेरै हाई हुन्छ है त। सो स्ट्रङ मोमेन्टममा आएको कुनै पनि स्टक्सहरू हेभी भोल्युममा गइरहेछ भने त्यस्तो स्टक्सहरूलाई चाहिँ वाच आउट गर्न सकिन्छ, वाच लिस्टमा राखेर चाहिँ त्यसलाई ट्राई गर्न सकिन्छ है त। सो जति पनि देखाएको छु this is very risky होइन। तपाईँहरूले यदि राम्रोसँगले रिस्क म्यानेजमेन्ट गरेर गर्नु भएन भने चाहिँ धेरै रिस्की हुन्छ। सो राम्रोसँग सिकेर गर्नु होला है त। इफ तपाईँहरूलाई राम्रोसँग सिक्नु मन छ, कसरी गर्ने त जस्तो लागिरहेछ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएप नम्बरमा होइन। र अलरेडी अलिअलि आउँछ र राम्रोसँगले हुन्छ नि डिसिजन मेकिङहरूमा प्रब्लम छ, स्टक सेलेक्सनहरूमा प्रब्लम छ भने चाहिँ हाम्रो पेड कम्युनिटी छ, त्यहाँ जोइन भएर ट्रेडिङ कसरी गर्ने त भन्ने कुराहरू चाहिँ सिक्न सकिन्छ है त। So thank you everyone for watching this video till now. See you in next video त। अब।